भैरवामा सञ्चालित प्रथम भैरव नकआउट फुटबल प्रतियोगिताको उपाधि भैरव युवा क्लब रामग्राम नवलपरासीले हात पारेको छ। सिद्धार्थनगर 1 पक्लिहवामा सम्पन्न प्रतियोगिताको फाइनल खेलमा भैरव युवा क्लबले सम्पूर्ण युवा क्लब सुपौली तिलोत्तमा रूपन्देहीलाई 2-1 गोलले पराजित गर्दै उपाधि हात पारेको हो। उपाधिसँगै भैरव क्लबले नगद 1 लाख रुपैयाँ प्राप्त गरेको छ। उपविजेता बनेको सम्पूर्ण युवा क्लबले नगद 50,000 रुपैयाँ सहित कप, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। पक्लिहवा माविको खेल मैदानमा सञ्चालित उक्त प्रतियोगिताको फाइनलमा खेल सुरु भएको 11 मिनेटमै सम्पूर्णका खेलाडी सुगम ठकुरीले पहिलो गोल गरेका थिए। निर्धारित 70 मिनेटको खेलमा मध्यान्तर पछिको 6 मिनेटमा भैरवका खेलाडी मनिष थारूले एक गोल गरेर खेललाई बराबरीको अवस्थामा ल्याए। खेल सकिनुभन्दा 6 मिनेट अगाडि भैरवका खेलाडी विज्ञान गुरुङले अर्को एक गोल थपेर टिमलाई विजयी बनाउन सफल भए। श्री भैरव युवा क्लब सिद्धार्थनगर 1 नयाँ गाउँ रानीगाउँको आयोजनामा पक्लिहवा माध्यमिक विद्यालय सिद्धार्थनगरका जेहेन्दार तथा विपन्न विद्यार्थीहरूको सहयोगार्थ यो प्रतियोगिता गत मङ्सिर 20 गतेदेखि सञ्चालन गरिएको थियो। नेपाल र छिमेकी राष्ट्र भारतमा समेत उत्कृष्ट खेल प्रदर्शन गर्दै फुटबलमा योगदान गरे बापत पूर्व खेलाडीहरू चेतन गुरुङ, अशोक गुरुङ, किशन थापा, श्याम गुरुङ, अशोक रामा बाङ्ग तथा बुद्धिराम नेपालीलाई आयोजक क्लबले सम्मान गरेको छ।